यो चाहिँ सुत्केरी हेर्न जाने कुखुरा है आजको।
यसो हेर्न।
सुत्केरी हाम्रो मेरो छोरी पर्नुहुन्छ है, सेकेन्ड भएको। सारा दिदीले ल्याउनु भयो कुखुरा, सुत्केरी हेर्न आउनुभयो।
त्यो चाहिँ उतै दिइराख्नुहोस् दिदी, उतै।
उतै लानुहोस् है। आमै बेबीले बेबी नै अठाएको हेर त, बेबीले बेबी नै अठाएको नि, मन पर्यो हेर न।
होस् न, बुनु उठाउँ त एकछिन।
को जस्तो छ हौ, कति राम्रो नि हन,
उसको बाबा जस्तै हौ।
बाउ जस्तै छ त हौ नानी है। खानुहोस् खानुहोस् बहिनी, के खानुभएको खानु न। सुहाना खाऊ, तातो छ। हेलो एभ्रिवान, नमस्ते, सेवा सम्पूर्णमा म रञ्जना राई, हजुरहरूलाई रञ्जना राई भ्लग्समा स्वागत छ। फेरि पनि आज पनि नयाँ भिडियो लिएर आइसकेको छु। हजुरहरू सन्चै हुनुहुन्छ होला सबैजना, हामी पनि एकदमै यहाँ सन्चै छौँ, आरामै छौँ सबैजना फ्यामिली। हजुरहरूले कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ, हामीलाई सपोर्ट सहयोग गर्नुहोला, कमेन्ट गर्नुहोला। र हजुर नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा सब्सक्राइब गरिदिनु होला हाम्रो च्यानललाई भन्न चाहन्छु। आजको विशेष हाम्रो भिडियो चाहिँ के चाहिँ रहेको छ भने आज हामी छिमेकतिर जाँदैछौँ। यहाँ
भाइको न्वारन, भाइको नौरान।
नानीको न्वारन छ, सानो बेबी। म चाहिँ नाति पाइसकेँ है, म बोजू भइसकेको छु। आज चाहिँ खुसियाली एकदम छ। अनि सो हाम्रो भिडियो तपाईँहरूलाई देखाउन चाहे, हाम्रो भिडियो हेर्दै गर्नुहोला।
ल साथीहरू, यो चाहिँ हाम्रो सुत्केरी हेर्न जानको लागि सरसामानहरू तयार गर्दैछौँ है, अनि जानेछौँ, हेर्दै गर्नुहोला।
रोशनी पनि जाने अरे होइन। ए रोशनीको त के पो पर्छ, भदै पर्छ नि, भदै हेर्नु जाने।
मेरो भाइ।
अपेक्षाको पनि भदै पर्छ है। यो चाहिँ सुत्केरी हेर्न जाने कुखुरा है आजको,
यसो हेर्न सबैले। यस्तो के पर्छ?
मन्दिपले बोक्ने। लु हिँड, लु लाग्यो है हामी सुत्केरी खाना अरे फेरि सुत्केरी हेर्न गयौँ। सुत्केरी हेर्न गयौँ, न्यु बेबी हेर्न गयौँ। के भयो फेरि, त्यतिकै बोक्न हुन्छ हौ। ल लाग्यो है साथीहरू, हामी न्यु बेबी हेर्न कस्तो छ थाहा छैन, हेरेको छैन, जाँदैछौँ है।
कस्तो छ बेबी? कस्तो छ बेबी?
हाम्रो भिडियो हेर्दै गर्नुहोला, मन पर्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला साथीहरू होइन। साथीहरू बाटोमा हामी जाँदैछौँ लस्कार लागेर। मन्दिर चाहिँ कुखुरा बोक्दैछ यहाँ है। अब हामी पुग्न लागेको छौँ साथीहरू होइन।
अब उयो हो।
हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु होला। घाम टन्टला पुरा लागिसकेको छ साथीहरू होइन।
तल आएर गोठमा पो मान्छे त।
ल साथीहरू हामी आइपुग्यौँ है यहाँ जुठारो गरेको हो। हेलो सबैजनालाई नमस्कार।
नमस्कार।
सुत्केरी हाम्रो छोरी छोरी मान्छे, मेरो छोरी पर्नुहुन्छ है, सेकेन्ड भएको।
नदेखाउनु न लो।
लौ बेबी त यता ल्याउ त हेर्नु बेबी, ओइ यता ल्याउ न बेबी हेर्नु, सानो बेबी है। खै हेरौँ त, सिमरनले बोकेको हो।
यतै आऊ है रोशनी।
ल लु हिँड त लु,
गली।
हामी आउँदैछौँ है। को मान्छे भनेको त ए सिम्पल पो रहेछ त, के खाएको?
को मान्छे भनेको त लौ हेर न। उ गरेर क्या बुनु के गरेको? ओइ ओइ यता ल्याउ त।
अर्को दोको
हामी आइसकेको छौँ यहाँ।
थुती निकाल
नानी बेबी हेर्नु।
ए के
सबै अल जति आइसक्नु भएको, सबैजना आइसक्नु भयो?
आएको छैन, यता आउनु बोजू तिन घर मात्रै आउनु भएको छ, अरूहरू आएको छैन। कोही पनि। ए बाँधेको छैन,
बाँधेको छैन।
लु चारो पनि दिने गर भाइ।
लु केही पनि ल्याइन, त्यही मात्रै है मैले त।
पर्दैन हौ, म पनि केही पनि नलिएको एउटा
अझ माछा
को को छन् यतातिर चाहिँ?
तेल लगाएर अलिक खराउनु पर्छ होला नि। यहाँ तेल
के खानुभएको सिरन भाइ?
तेल कता छ नि?
हेर्नु नबोल्नु भएको फेरि। बोनु बोनु एलिसा जस्तो देखिन्छ है, ठ्याक्कै एलिसा जस्तो क्या भदैनी त।
मुक्रीमा मुक्रीमा
हुन्छ हुन्छ।
कोमा पो त मामाली कोमा पर्यो।
हामी त कोमा पो भयौँ त हौ।
मामाली कोमाहरू।
एलिसा बोनु के हेर्नु भएको त्यस्तो? खोइ माछा चाहिँ कहाँ छ? छैन होला हौ। ए सानो रहेछ त। खोइ हाई गरिदिनु भएको? हाई सबैले गरिदिनु त ल।
आशा भुसले नजिक भए नानीहरूले हिजो झटारो
कुन त बोलाएको हौ मैले त 9 बजे।
सारा दिदीले ल्याउनु भयो कुखुरा, सुत्केरी हेर्न आउनुभयो।
उतै दिइराख्नुहोस् दिदी।
उतै लानुहोस् है। ओइ सीता, खोइ कुखुरा लिएर आएको? आमै बेबीले बेबी नै अठाएको हेर त, बेबीले बेबी नै अठाएको नि, मन पर्यो? हेर न को जस्तो छ हौ, कति राम्रो नि हन।
बाबा जस्तै हौ,
बाउ जस्तै छ त हौ नानी है।
मतलब के को
घामले कस्तो देखेको।
आमा जस्तो पनि बाउ जस्तो पनि। पसेर खेलाउ न। लु हन यहाँ लगाऊ, झोला चाहिँ अहिले फिर्ता आउँछ। लु म लगेँ त। म
नाम के राखिदिनु हुने आज बेबीको?
नाम कसैले अहिलेसम्म भएको छैन।
नानी कपाल त यो पक्रिनु अरे उसले एकछिन देखो।
एकजना यहाँ पठाइदिनु है।
त्यो होइन
कति मजाले बसेको।
माझ होइन रातनीति कम।
कति सुतेको घर, कति सन्तुकी रहेछ हौ नानी है।
नानी चाहिँ जे सन्तोकी रहेछ है अहिले चाहिँ।
लाउँदा त निधाएको सिस्टरहरूले हल्लाउँछ के को।
पछि चाहिँ छुकछुकी हुन्छ।
चप्पल
म त त्यतिकै हिँड्छु।
यहाँ बोजू पैसा त म हाल्छु नि यहाँ।
नयाँ मान्छे चाहिँ हेर्नु हुँदैन अरे नि त। लु त थैली पनि यस्तो छ है। खै थैली सारा अनि हो भने हराउँदैन नि त नि।
पक्रिहाल्ने हो नि होइन, नछोड्दै नछोड्ने हो।
खाइसक्यो
टाढो चाहिँ हान्ने भर्खरै।
झन् सर कोमा कोमा भन्ने भर्खरै खाँदै।
दाल लगाइदिउँ है नानीहरूलाई।
बस बस।
तरकारी खानु है दिदी, तरकारी मात्रै देऊ है। दाल लगाइदिन्छु ल।
निसालाई बोलाउनु नि, त्यहाँ बसेर।
अनि
होइन, म त अहिले खान्छु नि। खाली
तिम्रो सिम्पललाई है। ल।
अनि भएन मान्छे लु खानु मजाले बसेर ल। यो नानी पनि नि धाउँदै आउँछ, कति मजाले किरानको छोरी त्यो सानो चाहिँ यस्तो गर।
तितेहरू खान्छस्?
खान्छु थोरै थोरै लगाइदिनु नि, थोरै थोरै लगाइदिनु।
खानुहोस् खानुहोस् खानु। के खानुभएको? खानु न। सुहाना खाऊ। तातो छ।
अब भएको दिनु कि नभएको दिनु मैले? खानु अब घरमा भात छ अरे।
पनाती जनातीको खानुपर्छ त। नानी हो कि खानुपर्छ।
निर्मला।
कति मजाले आफै खाएको। एउटै सन्तानहरू अनुहार गाला चाहिँ खाँदो रहेछ दुईजनाको। गाला हेर्दै खानु।
खाऊ छिटो।
छिटो खानु नि, भात चाहिँ आउँदैन, अर्कोले खाएको खाऊ क्याउ।
अहिले निकाल न, म खान्छु त्यहाँ।
यहाँ उसको बाजे बाटो भने चाहिँ दिएमा हाम्रो त साइनो त जम्दैन पर्छ।
खाऊ खाऊ केटा केटी, नौरा।
छिटो खानु नि, यसो गर्दा टिपेर सबै खाइदिन्छ ल।
लु खाइदेऊ न।
मेरै खाइदियो छेना मात्रै हो न, म खाइदियो।
नानी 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 हो।
ल साथीहरू, हामी पनि खाना खायौँ है।
एकछिन एकछिन म खान्छु है म।
माग है। शान्ति मिस।
म माग्छु पो खान्छ।
खाऊ है, खाऊ भात।
खाँदैछौँ है, खाँदैछौँ।
लु खानु है, खानु।
म त नखाने हो कि र।
त्योमा फटाउन त अहिले लकडाउनको भात नदिएको, भात दिएको गर्ने अब लकडाउन खाएर प्रार्थना गर्नु, कसले कसको मासु टिपेर खाइदियो भन्छु।
फुक्छ हो।
ल लकडाउनको कि कस्तो खानु दिएको अरे? प्रार्थना गर्दाखेरि उसको थालै नै के अरे छोरी लगेर अरूले खाएर भरे आँखा खोल्दा त थिएन भन्छ। साँच्चै कि त्यो चाहिँ बित्थामाको।
साँच्चै नै हेलो सुन्दा सुनेको मैले खोइ।
के त यसो आँखा चिम्लेर गर्दा त्यो छिटो मान्छेले त छोरी लगेर खाछ भयो।
ओ यहाँ चाहिँ होइन, कहाँ परदेशमा हेलो।
लाचुन्ना हौ।
आ म त त्यहीमा अब बोजू भएको नाथोलाई बोटुको पो तारिन्छ।
तिमी पनि बोजू भयो नि आज।
हजुर।
हामी सबै बोजू।
मासु एक किसिमको यसो टोक्दै गर्नु छैन।
सुन्नु भएन, पानी बोतल लानु भनेको।
बनाऊ है,
हजुर।
ए उसले कोइलाले
ए खाइ त सकेछ जौले काममा त। ल कति छिटो।
यसै गर्नुहुन्छ। प्रशंसा दरो निक्ले देखियो है।
कति राम्री राम्री भयो।
हल्लिएर के उसको चाहिँ फेरि निशा चाहिँ।
यो फोटो चाहिँ कहाँ पुग्दैछ मलाई?
म घरदेखि तलतिर छु। डराउँछ होला फेरि।
ल तिम्रो के हो यो त?
अब जानुपर्छ।
बोजू माइजू अनि मलाई राख्नु पर्दैन त अचार। कान्छी।
नानीको लुगाहरू त सुक्छ यस्तो घाममा।
सेतो कलम।
कस्तो रहेछ?
उड्दै
ओइ भाइ, भाइ नाम के हो भाइको आज?
राखिदिनु भएन।
मैले त दिप्सन भनेको, दिवसको छोरा दिप्सन।
दिवस होइन, विवश।
विवश, म दिवस भनेको गरेको त।
दिवस पनि हो, खास नाम चाहिँ विवश।
तर दिवस दिवस भन्छ।
गर्मीले नि, गर्मीले उठी गर न, आँखा खोली गर त एकछिन। आँखै खोल्दैन के भाइ त, हेर त।
अघि चाहिँ खोलेको थियो, मैले मुतेको थिएँ र उठाइदिएको अनि।
उठी उठी, खोइ त हौ, हेर न सानो मुख छ, सानो मुख छ। उठी गर न हौ, उठी गर न, उठी उठी उठी। हेर्नु भनेको आँखै हेर्दैन अनि नानीले है। उठी गर न, उठी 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 उठी, सानो उठी। हेर न नउठेको। के नाम राख्ने घरबाट चाहिँ?
खोइ।
छैन छैन भाइको नाम आज। मामुकोबाट राख्ने कि बाबाकोबाट राख्ने हो कि?
आमाकोबाट होला। यो त मुत्यो हगो भने मात्रै उठ्छ, नभए त हँ यत्तिकै।
औ भाइ, कति हातमा आउनुहोस् हौ मजाले नि। कोही त नानी त कति खेलाउनु हुन्छ नि।
ललक लुलुक नि।
कति केजी छ अरे?
2 केजी 700 ग्राम।
अहिले त बढिसक्यो होला, 800 पुगिसक्यो होला है।
बढ्यो होला। उसको गालामा चाहिँ मासु छ हौ, पुक पुक लाग्यो। जन्मिँदाखेरि पुक्लुक थियो हौ यस्तो गालामा त।
अँ, पुक्का पुक्का गाला छ हौ। नाति, मेरो नाति हेर्न आएको म। कति ज्ञानी छ हौ, सुतेको सुतेकै है, उठ्दैन त हौ। मामुलाई सन्चै छ? सन्चै छ?
सन्चै छ सानी।
ए ल ल, हामी गएको ल अब है। लु म गएको, बाई बाई। नातिलाई पनि बाई बाई। लु राम्रोसँग सुत्नु बस्नु ल, टाइममा खानु है। ल साथीहरू, आज हामी घरतिर लाग्दैछौँ है। लु सबैजना छुट्यौँ दिदी, बाई बाई, हामी गयौँ ल। ल साथीहरू, हामी चाहिँ घरतिर लाग्यौँ है, नानीको न्वारन खाएर। यहाँ सानो बेबीको आज दिन पनि त्यस्तै उज्यालो छ, एकदम घाम लागिरहेछ। आजको भिडियो कस्तो लाग्यो साथीहरू होइन, कमेन्ट गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहेँ। अनि फेरि अर्को भिडियोमा चाँडै नै भेट्नेछु भन्दै बाई बाई, छुट्यौँ।